कार्यक्रमका सभाध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, प्राध्यापक गुरुहरू सम्पूर्णमा हार्दिक नमस्कार। आज 110औं नारी दिवस र नारी दिवसकै अवसरमा एकदमै नारी दिवसकै लागि हुने खालको किताब कृति विमोचनमा उपस्थित हुन पाएकोमा हामी खुसी छौँ। सर्वप्रथम म्यामलाई दोस्रो कृतिको लागि हार्दिक बधाई र यस्तै कृतिहरू लेखिँदै जाउन् भन्ने शुभकामना। पहिलो कृतिमा हामीलाई उहाँले आफू जहाँ जहाँ जानुभयो, जुन जुन ठाउँमा पुग्नुभयो त्यही ठाउँमा डोर्याएर लैजानुभयो। हामीले नदेखेका कुराहरू, अनुभव नभएका कुराहरू कति हामीलाई अवगत गराउनु भयो। र दोस्रो कृतिमा अन्तर्लोक, आफ्नो जीवनभित्रका कुराहरूमा पसाउनु भयो। म पहिला सुरु सबै कुराहरू आइसकेको छ, म त्यो दोहोऱ्याउँदिनँ, एकदम फरक केही कुराहरू मात्रै राखेर म बिदा हुन्छु। म्याम र सर, अहिले हामी व्यस्त समाजमा छौँ, सबैजना व्यस्त छौँ। उहाँहरूलाई देख्ने बित्तिकै धेरै प्रश्नहरू मनमा आउँछ, होइन, आउँछन्। के होला, कसरी होला, यो सङ्घर्ष कसरी यहाँसम्म आइपुग्यो होला, बाल्यकाल कस्तो भयो होला, यी यावत प्रश्नहरू न त हामी उहाँहरूसँग बसेर सोधेर गफ गर्ने फुर्सद थियो, न त्यो कुनै माध्यम थियो। खालि त्यो प्रश्न प्रश्नमै रहिराखेको अवस्थामा म्यामले यो कृति ल्याएर म जस्ता हामी अहिलेको पुस्ताहरूलाई चाहिँ सबै प्रश्नहरूको, सबै जिज्ञासाहरूको, सबै उत्सुकताहरूको उत्तर दिनुभएको छ। त्यसबाट हामी लाभान्वित भएका छौँ। म्यामलाई यस अर्थमा पनि म हार्दिक बधाई, आभार व्यक्त गर्दछु। र अब यस कृतिभित्र जाँदाखेरि म गोविन्दराज सरले भनेको कुरा सम्झन्छु। म साहित्यिक हिसाबले मात्रै यो कृतिको एउटा दुईवटा पक्ष भन्छु। व्यवहारिक हिसाबले यो भित्र के छ, कस्तो छ भन्ने कुरा त सबै आइसकेको छ। साहित्य किन पढ्ने भन्ने कुरा हुन्छ, म्यामको कृति किन पढ्ने हामीले भन्दाखेरि हाम्रो जब संवेदनालाई जागृत गराउँछ, हामीभित्र केही रचनात्मक अथवा सकारात्मक कुराहरू सञ्चार गराउँछ, त्यो नै त्यो कृतिको सबैभन्दा ठुलो प्राप्ति हो र हामी त्यसकै लागि कृति पढ्छौँ। अघि म्यामले भनिसक्नुभयो, कतिपल्ट म आँसु थाम्नै सकिनँ। पहिला त कृतिले पाठकहरूमा संवेदना जगाउनुपर्छ। संवेदितै भएन भने उसले आफूभित्र सुसुप्त अवस्थामा रहेका कुराहरूलाई चाहिँ जगाउन सक्दैन। म्यामको यो कृतिले यति धेरै संवेदना जागृत गराइदिन्छ। त्यसैले प्रत्येक अहिलेका पुस्ताहरूले पनि पढ्नुपर्छ। मोरल साइन्स अहिले साहित्यमा सबभन्दा ल्याक भएको कुरो अथवा भनेको यो नैतिक शिक्षा, संस्कारका कुराहरू चाहिँ अलिकति वञ्चित भएका छन्। ती कुराहरू हामी नयाँ पुस्तामा दिनुपर्छ, हामीले पनि लिनुपर्छ। त्यो कुराहरू यो कृतिबाट प्राप्त गर्न सकिन्छ। त्यसको लागि पनि यो कृति महत्त्वपूर्ण छ। र यो साहित्यमा म के देख्छु भने तिनवटा क्याटेगोरी छन्। सरले मलाई पहिला एकचोटि साहित्यको कुरा बताउँदाखेरि पिरामिडको उदाहरण दिनुभएको थियो। पिरामिडमा चाहिँ एकदम जटिल साहित्यहरू त माथि हुन्छन्, जस्तै कि कुमार नगरको टीका जस्ता किताबहरू हामी नेपाली महिलाहरूले कति पढ्छौँ र कति बुझ्छौँ, त्यस्ता कृति मात्रै लेख्नुपर्छ। वास्तवमा हामी धेरै पाठकहरूले, धेरै चाहिँ नेपालीहरूले पढ्नुपर्ने किताब भनेको यो खालको किताब हो। किनभने यो सजिलै सबैले बुझिन्छ, यसले आकर्षण गर्छ, यसले शिक्षा दिन्छ, सन्देश दिन्छ, सङ्घर्षको कथा बुझाउँछ र सबैलाई अभिप्रेरित गर्छ। आखिरमा नेपाली साहित्यमा सबैभन्दा धेरै पाठकहरू हुने भनेको नै यस्तो कृतिहरूको लागि हो। रेनुका म्याम र मैले कहिले कहिले कुरा गर्छु, होइन। अनि त्यसपछि गएर यस्तो खालको कृति लेखेर सम्पूर्ण महिला, आज महिला दिवस र प्रत्येक महिलाहरूले यो कृति लेखे पढ्ने हो भनेदेखि सङ्घर्षको कथा, धैर्यताको कथा, सहनशीलता, त्यसपछि त्यसबाट आउने सकारात्मकता, यी सबै कुराहरू सिक्न सकिन्छ। यो एकदम महत्त्वपूर्ण कृति हो। यो एकदमै हतारमा हामीले प्राप्त गरेको भएर सबै कुराहरू त मैले डिटेलमा चाहिँ पढ्नु भ्याएको छैन। मैले 5-7 वटा शीर्षक चाहिँ पढेको छु। यसको बारेमा चाहिँ के छ भने खास गरी उहाँको जीवन सङ्घर्ष, शिक्षामा गरेको सङ्घर्ष, कार्यक्षेत्रमा गरेको सङ्घर्ष, घर व्यवहार आदिका बारेमा जे जति हाम्रा जिज्ञासा र उत्सुकताहरू छ त्यो सबै यसमा मिठो जवाफको रूपमा पाइएको छ। अनि त्यसपछि जति पढ्दै गयो उति उहाँप्रति श्रद्धा चाहिँ भाव हामीमा जागृत हुन्छ। यसै पनि श्रद्धा भाव हुन्छ। म त किर्तिपुरमै बस्छु, सर म्यामकोमा जानै पाउँदिनँ, अनि झुलुक्कै यतातिर देखेपछि सर म्याम यहीँ हुनुहुन्छ, म यहीँ छु भनेपछि पुग्छ। यति देखेपछि नै पुग्छ। त्यो एउटा अनुभूति, एउटा भाइब्रेट चाहिँ हुन्छ र त्यो ऊर्जा प्राप्त हुन्छ। म त्यसबाट लाभान्वित छु है रेनुका म्याम हामी। अनि त्यसपछि गएर यति धेरै बुझ्न पाइएको थिएन, यो सबै कृति पढिसकेपछि बुझियो। र अनि त्यसपछि कृतिको कति कुराहरू कस्तो भने यो साहित्यले सबै कुरा वर्णन गर्दैन, साहित्यले केही सङ्केत दिन्छ र हामीले त्यसलाई चाहिँ धेरै रूपमा बुझ्छौँ। यति धेरै संवेदित, मलाई दुईटा कुराले यति धेरै छोयो। एउटा प्रसङ्ग छ, म्यामले प्राध्यापकको लागि त्यो उ गर्न जाने बेलामा मैले बुवा र मुवाले हुनुहुन्न, बुवा र मुवाले स्पर्श गरेको के कुरा लगाउँ, के कुरा लगाउँ भनेर खोज्दै गर्दाखेरि घरि साडी सुमसुम्याउनुहुन्छ। अनि त्यसपछि उहाँ दुईजनाले छोएर दिनुभएको बिहेको सानो सिक्री कता छ भनेर खोजेर लाउनुहुन्छ। त्यो भनेको त्यो एउटा अभिव्यक्ति मात्रै होइन, त्यहाँभित्र एउटा सारा कुरा लुकेको छ, त्यहाँभित्र एउटा बुवा आमाप्रतिको सम्मान लुकेको छ, त्यहाँभित्र एउटा ममता लुकेको छ, त्यहाँभित्र यति धेरै कुराहरू। त्यो कुरालाई फिल गर्न सक्ने पाठकको ग्रहण शक्ति पनि हुनुपर्छ, होइन? त्यति कुराले नै धेरै कुराहरू बोकेको छ। त्यो कुरा कति राम्रो छ। त्यसपछि सरको प्रसङ्गले एकदमै छोयो। सरको प्रसङ्ग के छ भने जहिले पनि सर लेखिरहनुहुन्छ र अन्तिममा उहाँको एउटै गुनासो हुन्छ, आज सके जति काम गर्न सकिनँ, आज म सन्तुष्ट भइनँ, होइन? त्यो चाहिँ एउटा रोगै हुँदो रहेछ कि। अनि जहिले पनि सरको प्रत्येक दिनको, अनि ओहो सरले त भ्याउनुहुन्न भने यो संसारमा अब कसले चाहिँ त्यो भ्याउँदो रहेछ त भनेर अनि मलाई पनि त्यही फिल हुन्छ, आज न काम गर्नै भ्याइएन, आज यो पढ्ने छु भनेको पढ्नै भ्याइएन। अब अनि मैले चित्त बुझाएँ कि सरले त भ्याउनु हुँदो रहेछ भने हामीले त कहाँको भ्याउनु भने जस्तो लाग्यो। यस्तो यस्तो टचेबल, यति छोइने कुराहरू छ, होइन? यो छोइने कुराहरूले चाहिँ हामीलाई अब सधैँभरि चाहिँ सजग गराइरहन्छ, एउटा उत्प्रेरणा पनि दिइराख्छ। यस्तो खालको कृति ल्याउनु भएको छ। यो कृति चाहिँ मलाई लाग्छ हरेक महिलाहरूले पढ्नुपर्छ, धेरैको हातमा पुगोस्, धेरैले पढेर लाभान्वित हुन पाइयोस्, होइन? र म्यामलाई फेरि फेरि अर्को कृतिको लागि मैले म्यामलाई हिजो भेट्ने बित्तिकै म्याम अहिलेसम्म चाहिँ बाँध बाँधेर बसेको रहेछ, अब चाहिँ बाँध खोलियो है, अब त सरासर, किनभने 6 महिनाकै बिचमा हामीले दुईवटा कृतिको यही कीर्तिपुरमै उ गऱ्यौँ। यो भनेको त एउटा ठुलो अवसर हो। अनि त्यसपछि अघि म्यामहरूले भने जस्तै अब चाहिँ कृति आइरहेको छ होला जस्तो लागेको छ भनेर भन्नुभएको थियो। त्यस्तै अपेक्षा मेरो पनि छ। म धेरै बोल्दिनँ, म यति भन्दै म्यामलाई हार्दिक बधाई र अर्को कृतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु।